When I wake up every day, I'm smiling because it is another new day to get chance to see you again. हरेक दिन जब म बिउझन्छु, म मुस्कुराइरहेको हुन्छु, किनकि यो अर्को एउटा नयाँ दिन हो जुन दिन मैले फेरि तिमीलाई हेर्ने मौका पाइरहेको हुन्छु। तिहारको समाप्तिसँगै बिस्तारै जाडो बढ्न थालिसकेको छ। कसैसँग नजर जुत्दा मन पनि नजरसँगै ठोक्किन पुग्यो भने मायाको जुन एउटा तरङ्ग बढ्न थाल्छ नि, मनको घन्टी पहिला बिस्तारै टङ टङ गर्दै पछि गएर जसरी जोडले ट्याङ ट्याङ गरेर शरीर नै थर्काउन थाल्छ नि, ठिक त्यसरी नै जाडो पनि बढ्दैछ अनि शरीर कमाउने दिन पनि आउँदैछ। चाहे जे होस्, अर्को नयाँ बिहिबार आएको छ मायाका विभिन्न तरङ्गहरू लिएर। प्रेम गर्ने जोडीहरूको मनभित्र रहेको मायाको घन्टीमा एउटा ढुङ्गा फ्याँक्नको लागि अनि त्यो घन्टीले दिने टङ टङको आवाजलाई एक अर्काको आवाजसँग दाँच्नको लागि। तपाईँको मनको नजिकै रहेको मायाको बगैँचामा बसेर बिस्तारै तपाईँतिर ढुङ्गा फ्याँक्न खोज्ने मेरो नाम हो गजाधर केसी अनि बगैँचाको नाम हो गार्डन अफ लभ। एउटा कुरा भनौँ, गार्डन अफ लभको बगैँचामा अब धेरै फुलहरू फुलिसकेका छन्, धेरै फक्रिसकेका छन् अनि धेरै भमरा, पुतली र माहुरीहरू डुल्न थालिसकेका छन्। मलाई त थाहा भएन तपाईँ बगैँचाभित्र प्रवेश गर्नुभएको छ कि छैन। कोही त हरेक बिहिबार प्रवेश गर्दै आउनुभएको छ, कोही भने भर्खर पहिलो पटक सुन्दै हुनुहुन्छ कार्यक्रम, पहिलो पटक प्रवेश गर्दै हुनुहुन्छ गार्डन अफ लभको बगैँचामा। ल अब आउनुहोस्, ढोका पनि बन्द गर्नुहोस्, रेडियोको भल्युम ठुलो गर्नुहोस्, शान्त रहनुहोस् अनि एकछिनको लागि आँखा बन्द गर्नुहोस्। आँखा बन्द गरिसकेपछि यो सुनसान रातमा मेरो आवाज बाहेक अरू कुनै आवाज तपाईँले सुन्नुभयो? अवश्य पनि सुन्नुभयो। चराहरूको आवाज, गिटार अनि बाँसुरीको आवाज पनि सुन्नुभएको हुनसक्छ पछाडि कतै ब्याकग्राउन्डमा, अनि कतै कतैतिर टाढा कतै भुकिरहेको कुकुरको आवाज आइरहेको पनि हुनसक्छ। यिनै आवाजहरूको बीचबाट निस्कने सधैँ हृदयमा गुन्जने कुनै अर्कै आवाजले पनि तपाईँलाई सताइरहेको हुनसक्छ। त्यो सुन्दर आवाज निकाल्ने मुख अनि त्यो पुरै अनुहार पनि तपाईँको आँखा वरिपरि नाचिरहेको हुनसक्छ। तपाईँले कसको कुरा गर्दैछ भनेर भन्दै हुनुहुन्छ होला। म तपाईँको मनमा बास बस्दै गरेको मान्छेको कुरा गर्दैछु, जसलाई तपाईँले माया गर्न थाल्नु भएको छ, माया गरिरहनु भएको छ, अथवा हुनसक्छ माया गर्नुहुन्थ्यो तर समयले तपाईँबाट टाढा लगिदिएको छ। सम्भव छ भने उहाँलाई पनि बोलाउनुहोस्, मायाको बगैँचामा सँगसँगै एकै ठाउँमा बसेर सुन्नुहोस्। सम्भव छैन भने टाढा रहेरै भए पनि दुवैजनाले मायाका कुराहरू सँगै सुन्नुभयो भने र एक अर्काको उही कुरालाई सँगै सुनिरहेका छौँ भन्ने कुरा मस्तिष्कमा आयो भने तपाईँहरू बीचको माया अझै गाढा भएर आउनेछ। बुझ्नुभयो? अनि त एउटा कुरा भनौँ, एउटा कुरा भनौँ भन्दै पालै पालो हजार कुरा भने पनि उहाँ सुन्नको लागि तयार हुनुहुनेछ अनि तपाईँसँगै मायाको फुलबारी डुल्नको लागि पनि तयार हुनुहुनेछ। एउटा कुरा भनौँ भनेर रुखो स्वरले चाहिँ नभन्नुहोस् है, मिठो सुमधुर आवाजमा भन्नुपर्छ। यी यसरी भन्नुपर्छ, एउटा कुरा भनौँ,
एउटा कुरा भनौँ, तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ।
एउटा कुरा सोधौँ,
सोध न,
एउटा कुरा सोधौँ,
सोध
तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा त मलाई थाहा छैन। रिलेसनसिपमा हुनुहुन्न भने आफ्नो पार्टनर खोज्ने चटारो होला तपाईँलाई। यदि रिलेसनसिपमा हुनुहुन्छ भने पनि शान्त बस्न त कहाँ पाउनुहुन्छ र तपाईँलाई आफ्नै कुराको समस्या परेको होला। धेरै समस्याहरू छन्। यदि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भने पनि तीमध्ये कुनै एउटा महत्त्वपूर्ण कुराको बारेमा म तपाईँलाई भन्दैछु आज। र त्यो कुरा के हो त भन्दाखेरि तपाईँको मनमा आइरहन सक्ने एउटा खुल्दुली के हुन सक्छ भने तपाईँ दुवैजना बीचको सम्बन्ध कस्तो छ, यो साँच्चीकै माया हो, साँचो प्रेम हो अथवा आकर्षण हो भन्ने कुराले तपाईँलाई पिरोलिरहेको पनि हुन सक्छ। हामीहरू धेरैले के सोच्छौँ भने आफ्नो पार्टनरसँगको रिलेसनसिप साँचो माया हो अथवा शारीरिक आकर्षण मात्र हो भन्ने कुरा सजिलैसँग छुट्याउन सकिन्छ। तर वास्तविकता यो हो कि हरेक सम्बन्धको सुरुवात शारीरिक आकर्षणबाट नै हुन्छ, तर त्यही आकर्षणले मस्तिष्कको कमन सेन्सलाई नै डिस्टर्ब गरिदिने, त्यसलाई नै बिगारिदिने, कमन सेन्समा नै असर गर्ने अवस्था पनि सिर्जना हुन सक्छ, जसले गर्दा जसलाई हामी प्रेम हो भनेर सोचेका हुन्छौँ त्यो आकर्षण मात्र पनि हुन सक्छ र जसलाई हामी जस्ट यो आकर्षण मात्रै हो भनेर सोचिरहेका हुन्छौँ त्यो साँचो प्रेम पनि हुन सक्छ। त्यसैले म सुरुमा तपाईँलाई 10वटा यस्ता कुराहरू भन्नेछु जुन कुराहरू तपाईँले सुन्नुभयो भने तपाईँले छुट्याउन सक्नुहुनेछ कि तपाईँहरू बीचको सम्बन्ध आकर्षण मात्रै हो अथवा साँचो प्रेम हो भन्ने कुरा। सुरुमा 5वटा यस्ता कुराहरू भन्छु जुन कुराहरू यदि तपाईँ दुई बीचमा हुन्छन् भने त्यसको अर्थ हुन्छ कि तपाईँहरू बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र हो। शारीरिक रूपमा त तपाईँहरू धेरै नजिक हुनुहुन्छ एक अर्कासँग, तर मानसिक रूपमा तपाईँहरू प्रेममा हुनुहुन्न या भनौँ एक अर्काको शारीरिक आवश्यकताको लागि मात्रै तपाईँहरू रिलेसनसिपमा हुनुहुन्छ र साँचो प्रेम यो नहुन सक्छ। सुरु गरौँ तपाईँहरू दुई बीचको सम्बन्ध यदि शारीरिक आकर्षण मात्रै हो भनेदेखि तपाईँहरू बीचमा हुने पहिलो कुराबाट। पहिलो कुरा के हो भन्दाखेरि तपाईँहरूले एक अर्कोलाई भेट्नुभयो भने हरेक पटक जसो शारीरिक सम्बन्धमा हुनुहुन्छ। शारीरिक सम्पर्क भनेको प्रेममा पनि महत्त्वपूर्ण कुरा हो, तर भेट्ने बित्तिकै या भनौँ एकान्त पाउने बित्तिकै अन्य कुराहरूमा ध्यान नदिएर सरासर शारीरिक रूपमा एकदमै नजिकिनुहुन्छ भने सोच्नुहोस् तपाईँ दुई बीचको सम्बन्ध आकर्षण मात्र पनि हुन सक्छ, जो तपाईँ आफैलाई पनि थाहा नहुन सक्छ। अझ टिनेजमा हुनुहुन्छ भने त झन् आफ्नै भ्रममा आफै परेको थाहा नहुन सक्छ। टिनेजमा गरिएका कतिपय विवाहहरू केही वर्षमै सम्बन्ध विच्छेदमा गएर टुङ्गिएका कतिपय उदाहरणहरू हामीले सुन्ने र देख्ने गरेका छौँ। त्यसको पछाडि पनि धेरै अवस्थामा प्रेम हो कि आकर्षण हो भन्ने कुरा नबुझेरै बिहे गर्नु नै मुख्य कारण रहेको पाइन्छ। त्यस्तै दोस्रो लक्षण पनि म तपाईँलाई भन्दैछु। दोस्रो लक्षण के हो भने तपाईँको ध्यान, मन, मस्तिष्क जहिले पनि आफ्नो पार्टनरको शरीरतिर नै हुन्छ भने पनि त्यो आकर्षण मात्रै हुन सक्छ। भन्न खोजेको के भने आफ्नो पार्टनरको आँखा कस्ता छन्, ओठहरू, उसको हिँडाइ कस्तो छ, कम्मर, उसको जिउडाल आदि कुराहरूमा मात्रै एकदम तपाईँहरूको ध्यान केन्द्रित हुने गर्छ र कहिलेकाहीँ एक्लै हुँदा पनि तपाईँले घन्टौँसम्म उहाँका आकर्षक र तपाईँलाई मनपर्ने अङ्गहरूको बारेमा मात्रै सोचेर बिताउने गर्नुहुन्छ। उहाँको मिठो बोली हुनसक्छ, उहाँको व्यवहार भन्दा पनि उहाँको आकर्षक लाग्ने कुराहरू, शारीरिक अङ्गहरूको बारेमा मात्रै तपाईँले सोच्ने गर्नुहुन्छ भने पनि त्यो एकदमै आकर्षण मात्रै हुनसक्छ, त्यो प्रेम नहुन सक्छ। अनि आफ्नो पार्टनरको बारेमा कमेन्ट गर्दाखेरि पनि शारीरिक कुराहरूको मात्रै तपाईँले कमेन्ट गर्ने गर्नुहुन्छ र तपाईँको पार्टनरले पनि तपाईँको फिजिकल कुराहरूको मात्रै कमेन्ट गर्नुहुन्छ भने पनि हुनसक्छ यो आकर्षण मात्रै हो। त्यसकारण यदि तपाईँ आफ्नो पार्टनरको बडी पार्ट्सको बारेमा कुनै कमेन्ट नै गर्न मन लाग्छ तपाईँलाई भने पनि मिठो शब्दहरूमा यसरी कमेन्ट गर्नुहोस्, उहाँलाई पनि आनन्द दिनेछ तपाईँको कमेन्टले। सुन्नुहोस् त, यी यसरी गर्नुहोस् कमेन्ट।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरी दिए मलाई, चाहिन्न अर्को केही।
यदि तपाईँ रिलेसनसिपमा हुनुहुन्छ भने तपाईँहरू बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र हो अथवा साँचो प्रेम हो भन्ने कुराको जानकारी दिने केही लक्षणहरू भन्दैछु मैले। यदि तपाईँहरू बीचको सम्बन्ध शारीरिक आकर्षण मात्रै हो भने चाहिँ तपाईँहरूले देखाउने दुईवटा लक्षणहरू मैले बताइसकेको छु। के कति मिल्यो तपाईँको लागि, कुन हदसम्म मिल्यो, दुईवटा कुराहरू दुवै कुराहरू मिले अथवा एउटा कुरा मिल्यो एउटा कुरा मिलेन, त्यो त मलाई थाहा छैन, त्यो तपाईँले आफै मूल्याङ्कन गर्नुहोला। अब म तेस्रो लक्षण भन्दैछु। तपाईँहरूले कहिले पनि आफ्नो रिलेसनसिपको भविष्यको बारेमा कुराकानी या भनौँ छलफल गर्नुहुन्न। भोलि के गर्ने, एक अर्कोले के कसरी पाइला चाल्यो भने सफल हुन सकिएला, सम्बन्धमा अवरोध आयो भने कसरी सङ्घर्ष गर्ने, बिहे कहिले गर्ने, बिहे नगर्ने हो भने पनि प्रेमलाई कसरी सार्थक बनाउने या भनौँ एकअर्काको प्रेम कसरी प्राप्त गरिरहने त भन्ने बारेमा छलफल गरिरहनुपर्छ प्रेममा। तर त्यस्तो महत्त्वपूर्ण विषयमा तपाईँहरू बीचमा छलफलै हुँदैन भने विश्वास गर्नुहोस्, तपाईँहरू प्रेममा हुनुहुन्न, त्यो तपाईँहरू बीचको आकर्षण मात्रै हो। जीवनमा प्रेम जति महत्त्वपूर्ण छ, आकर्षण र विवाह पनि त्यति नै महत्त्वपूर्ण छन्। फरक यति हो, प्रेमको क्षेत्र ठूलो छ, आकर्षण र विवाहको दायरा सानो छ। यी सबै कुराहरू एकअर्कासँग सम्बन्धित हुँदाहुँदै पनि नितान्त अलग कुराहरू हुन्। दुई मान्छे बीचमा आकर्षण हुँदैमा विवाह हुनुपर्छ र प्रेम बस्नुपर्छ भन्ने छैन, विवाह हुँदैमा प्रेम बस्नुपर्छ भन्ने पनि छैन, अनि प्रेम बस्दैमा विवाह हुनुपर्छ भन्ने पनि छैन। कतिपय प्रेम सम्बन्धहरूमा विवाह हुनुभन्दा विवाह नहुनुमा दुवैजनाको जीवन सुखमय पनि हुन सक्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भने, जब तपाईँहरू रिलेसनसिपमा हुनुहुन्छ, आफूहरू बीचको सम्बन्ध कस्तो प्रकारको हो भन्ने कुरामा दुवैजना प्रष्ट हुनुपर्छ। एक अर्कोसँग आफ्ना भावनाहरू सेयर गर्नुपर्छ। क्षणिक स्वार्थ पुरा गर्नको लागि मनभित्र एउटा सोच राखेर आफ्नो पार्टनरसँग अर्कै कुरा गर्नु भनेको एकदमै खराब कुरा हो, नराम्रो कुरा हो। बुझ्नुभयो? तपाईँको मनभित्र जे छ बाहिर पनि त्यही कुरा निकाल्नु भयो भने आफ्नो रिलेसनसिपमा समस्या पनि आउँदैन अनि सबैको नजरमा असल मान्छे बन्नुहुनेछ तपाईँ। मेरो विचारसँग तपाईँ सहमत हुनैपर्छ, मैले त्यस्तो पनि भन्न खोजेको होइन। यसो मौका परेको बेलामा यो कुरा पनि भनिदिउँ भनेर मात्रै यो कुरा भन्दैछु। अब चौथो कुरा के हो भने, हुन त एकअर्कोलाई माया नै गर्नुहुन्छ जस्तो लाग्छ तपाईँहरूलाई, तर एकअर्कासँग कतिपय कुराहरू सेयर नै गर्नुहुन्न या भनौँ सेयर गर्न आवश्यक नै ठान्नुहुन्न भने त्यो आकर्षण मात्र पनि हुन सक्छ। कतिपय कुराहरूको गहिराईसम्मै गएर त्यसको बारेमा आफ्नो पार्टनरसँग कुराकानी नै गर्नुहुन्न, धेरै कुराहरू तपाईँले आफैमा लुकाउनुहुन्छ, आफ्नो पार्टनरसँग सेयर गर्नुहुन्न। अर्को अर्थमा भन्दाखेरि तपाईँको मनले उहाँलाई त्यति नजिक नै ठान्दैन जति नजिकको मान्छेसँग तपाईँले आफ्ना हरेक कुराहरू बाँड्न सक्नुहुन्छ। अब अन्तिम यानि कि पाँचौँ लक्षण, यदि तपाईँहरू दुई बीचको रिलेसनसिप एउटा शारीरिक आकर्षण मात्रै हो भने तपाईँहरूमा देखिने पाँचौँ लक्षण म तपाईँलाई भन्दैछु। उहाँको परिवारका मान्छेहरूसँग, आफन्तहरूसँग अनि उहाँका साथीहरूसँग भेट्ने विचार तपाईँको मनमा कहिल्यै पनि आउँदैन। सकेसम्म गोप्य रूपमा उहाँसँगको रिलेसनसिपलाई चलाइरहन चाहनुहुन्छ तपाईँ, अनि उहाँ पनि तपाईँका आफन्त या साथीभाइसँग भेट गर्न चाहनुहुन्न, तर गोप्य रूपमा भने तपाईँसँग भेटघाट गर्ने गर्नुहुन्छ। चिसो चिसो मौसममा यसो कतैतिर उहाँसँग भेट भइहाल्यो भने दुई चारवटा मायाको कुरा गर्नको लागि चिया कफी पिउन उहाँले तपाईँलाई बोलाइहाल्नुभयो भने उहाँलाई शङ्का गरिहाल्नुपर्छ भनेर चाहिँ म भन्न सक्दैन। तपाईँ आफै नै विचार गर्नुहोस्।
रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली। कुनै दिन बसौँला चिया कफी खाउला, सरी कान्छा यसपालि। कुनै दिन बसौँला चिया कफी खाउला, सरी कान्छा यसपालि।
अब एउटा सानो मायाको प्रसङ्ग म तपाईँलाई सुनाउँदैछु। एकजना त्यस्तै 7 वर्षकी बालिकाले एक दिन एउटा पार्कमा खेल्दै गर्दाखेरि एउटा केटा सानो बच्चाको फोटो भेटाइन्। उनलाई त्यो फोटो एकदमै मन पर्यो र उनले त्यो फोटोलाई घरमा ल्याएर आफूलाई एकदम सेक्रेट लाग्ने, यानि कि अरू मान्छेले नभेटाओस् जस्तो लाग्ने ठाउँमा ल्याएर छपक्कै राखिन्। पछि जब उनी जवान भइन्, उनको विवाह भयो, तर त्यतिखेरसम्म उनले आफूले राखेको फोटोलाई बिर्सिसकेकी थिइन्। विवाह भइसकेपछि एक दिन जब उनी माइतीमा फर्किन्, उनले त्यो फोटोलाई भेटाइन् र आफ्नो पैसा राख्ने जुन पर्स हुन्छ पर्सभित्र राखिन्। केही दिनपछि उनको घरमा उनको श्रीमानले उनको पर्सभित्र त्यो फोटोलाई देखेपछि उनलाई सोधे, तिम्रो पर्समा रहेको फोटो कुन चाहिँ बच्चाको हो? अनि उनले लजाउँदै भनिन्, यो मेरो पहिलो माया हो। म सानो हुँदाखेरि एक दिन पार्कमा घुम्न गएको थिएँ अनि त्यस बेलामा मैले यो फोटो भेटाएको थिएँ, एकदमै मन परेको थियो, त्यही भएर मैले ल्याएर आफूसँग छप्पक्कै राखेको थिएँ। कति समयसम्म त मैले यो कहाँ राखेँ भनेर थाहै थिएन, मैले यो फोटो बिर्सिसकेका थिएँ। तर अस्ति माइती गएको बेलामा मैले यो फोटो भेटाएँ अनि त्यसपछि फेरि राखेर ल्याएँ। यो एकदमै मलाई मनपर्ने केटा थियो, त्यतिखेर एकदम मन पर्थ्यो, तर रियलमा मैले त्यो केटालाई कहीँ पनि देख्न पाइनँ। श्रीमतीको त्यो कुरा सुनेपछि उनको श्रीमानले मुस्कुराउँदै भने, यो फोटो मेरो फोटो हो र म 9 वर्षको हुँदाखेरि मैले यसलाई हराएको थिएँ। कथा कस्तो लाग्यो? जीवनमा केही यस्ता संयोगहरू पनि आइपर्छन्। तपाईँको लाइफमा त्यस्तो संयोगहरू आएको छन् कि छैनन् त्यो त मलाई थाहा छैन। यदि छन् भने अवश्य पनि तपाईँले आफ्नो विगत सम्झनुभयो होला। तपाईँ दुईजना बीचको सम्बन्ध प्रेम हो अथवा आकर्षण मात्रै हो भन्ने कुराको जानकारी दिँदैछु म आज। र आकर्षण मात्रै रहेछ भने तपाईँहरू दुईजनाले, तपाईँहरू दुवैले अथवा तपाईँ एकजनाले अथवा तपाईँको पार्टनरले मात्रै देखाउने 5वटा लक्षणहरू मैले तपाईँलाई भने। यदि त्यो 5वटै लक्षणहरू मिल्छन् भने याद गर्नुहोस्, तपाईँहरू दुई बीचको सम्बन्ध शारीरिक आकर्षण मात्रै पनि हुन सक्छ। तर अब मैले तपाईँलाई भन्दैछु 5वटा अरू लक्षणहरू, जुन लक्षणहरू तपाईँको लाइफमा मिल्छ, तपाईँ र तपाईँको पार्टनरको बीचमा मिल्छ भने तपाईँहरू बीचको सम्बन्ध प्रेम सम्बन्ध हो, त्यो आकर्षण मात्रै होइन, त्यो प्रेम सम्बन्ध हो। सुरु गरौँ नम्बर 1, यानि कि पहिलो कुराबाट। पहिलो कुरा हो, तपाईँहरू एक अर्काको प्रेममा पूर्ण रूपमा हराउनु भएको हुन्छ। प्रेमको धेरै गहिराईमा पुग्नुभयो भने तपाईँहरूबीच शारीरिक सम्पर्क हुनु पनि त्यति ठुलो कुरा होइन। त्यसकारण बेला बेलामा शारीरिक सम्पर्क पनि राख्नुहुन्छ होला सायद, तर तपाईँ दुई बीचको सम्बन्धको मुख्य कुरा भने त्यो होइन। या भनौँ हरेक भेटघाटमा तपाईँहरू शारीरिक रूपमा मात्रै आकर्षित हुनुहुन्न, अरू धेरै कुराहरू सँगसँगै गर्न चाहनुहुन्छ भने त्यो चाहिँ साँचो प्रेम हो। त्यसकारण सोच्नुहोस्, तपाईँहरू बीचको सम्बन्ध प्रेम हो कि होइन, फिजिकल अट्र्याक्सन मात्रै पो हो कि, त्यो त तपाईँले सोच्ने कुरा भयो। आफ्नो पार्टनरको बारेमा तपाईँ के कस्तो सोच्नुहुन्छ अनि उहाँको व्यवहारलाई कसरी लिनुभएको छ, मैले भनेका कुन कुन कुराहरू तपाईँको रिलेसनसिपमा म्याच गरिरहेका छन् ख्याल गर्नुहोस् अनि बुझ्नुहोस् आफ्नो सम्बन्धको प्रकार।
तपाईँहरू एकअर्कासँग सँगै रहँदा मात्र पनि, एकअर्कालाई देख्दा मात्र पनि एउटा छुट्टै आनन्दको महसुस गर्नुहुन्छ, मनमा एउटा छुट्टै किसिमको तरङ्ग प्रवाहित भएको पाउनुहुन्छ अनि नजानिदो पाराले मुटुको धड्कन बढेको हो कि जस्तो लाग्छ भने विश्वास गर्नुहोस्, संसारको सबैभन्दा मिठो लहरमा बग्दै हुनुहुन्छ तपाईँ। त्यो मिठो लहर, त्यो मायाको लहरमा बग्दै हुनुहुन्छ तपाईँ।
आँखैमा कसैको तस्बिर बसेछ, आँखैमा कसैको तस्बिर बसेछ।
तस्बिर बनेको छ मायाको नमेटिने रङले।
यदि तपाईँहरू दुई बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र नभई त्यो चाहिँ एउटा प्रेम हो, एउटा आत्मीय प्रेम हो, प्रेम सम्बन्ध हो, साँचो प्रेम हो भने तपाईँले देखाउने एउटा लक्षण मैले भनिसकेँ। अब तपाईँहरू बीचमा हुने, तपाईँहरू दुवैले देखाउने, कुनै एकजनाले देखाउने दोस्रो लक्षण म तपाईँलाई भन्दैछु। उहाँका साथीहरू र परिवारका सदस्यहरूलाई भेट्नु तपाईँको लागि एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा तपाईँले सोच्नुहुन्छ, किनकि उहाँहरू तपाईँको पार्टनरको जीवनका अत्यन्तै महत्त्वपूर्ण मान्छेहरू हुनुहुन्छ। अनि तपाईँको पार्टनरले पनि तपाईँका साथीहरू र परिवारका सदस्यहरूलाई तपाईँले जस्तै भेट्न खोज्नुहुन्छ र उहाँहरूलाई भेट्दा खुसी भएको कुरा व्यक्त गर्नुहुन्छ भने पनि तपाईँ दुईजना बीचको सम्बन्ध शारीरिक आकर्षण मात्र होइन, मन र मन बीचको आकर्षण हो। यसरी मनदेखि मनसम्म नै सम्पर्क हुन थालेपछि त के भनौँ म, माया प्रेम एक अर्कामा हराउनु भनेको यही त हो नि। अब तेस्रो कुरा, उहाँको खुसी र प्रगति भनेको तपाईँको मुख्य सरोकारको विषय हो। तपाईँले उहाँ जहिले पनि खुसी रहेको अनि सफल रहेको देख्न चाहनुहुन्छ र उहाँले पनि तपाईँको बारेमा त्यस्तै सोच्नु भएको छ जस्तो तपाईँलाई लाग्छ भने तपाईँ एकअर्कामा डुब्दै जानुभएको छ भनेर बुझ्न कर लाग्छ जोसुकैलाई पनि। एकअर्कालाई फेरि देख्न नपाइएला कि भन्ने सोच तपाईँहरूको मनमै आउँदैन, या भनौँ कहिलेकाहीँ आइहाल्यो भने पनि आफूलाई भताभुङ्ग पारेर जान्छ त्यो सोचले। हेर्नुहोस् त तपाईँहरू कसरी एकअर्काको मायामा पर्दै हुनुहुन्छ भनेपछि यो तपाईँहरू बीचको एकदमै आत्मीय प्रेम हो। त्यस्तै तपाईँ दुई बीचको सम्बन्ध साँचो प्रेम नै हो भने तपाईँहरूले देखाउने चौथो कुरा पनि भन्दैछु म। चौथो कुरा के हो भने जब तपाईँ एक अर्कासँग सँगै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ अनि आफ्ना विचारहरू एक आपसमा सेयर गर्दै हुनुहुन्छ, घन्टौँ बितेको पनि तपाईँहरूलाई थाहा हुँदैन। घडी हेर्दा बल्ल थाहा पाउनुहुन्छ डेटिङमा जाँदा घडी किन छिटो छिटो चल्छ भनेर। कतिजनाले सम्झिसक्नुभयो होला आफ्ना डेटिङका इतिहासहरू, गफै गफमा पुरा दिन बिताएका घटनाहरू, कक्षा कोठामा अगाडि सरहरूले पढाइरहँदा कापीको पान्नामा विभिन्न कुराहरू लेखेर एकअर्कासँग साटेर बिताएका पिरियडहरू। Anyway, you are very very lucky people. अब पाँचौँ तथा अन्तिम पोइन्ट पनि भन्दैछु। यदि तपाईँहरू बीचको रिलेसनसिप चोखो माया नै हो भने तपाईँहरूले आफ्नो भविष्यको बारेमा योजनाहरू बनाउन थाल्नु भएको छ र एक अर्कालाई वास्तवमै महत्त्वपूर्ण मान्छेको रूपमा हेर्न थाल्नु भएको छ। यतिसम्म कि भोलि आफूहरूका छोराछोरीहरू कस्ता होलान्, को जस्ता होलान् भनेर कुरा नै गर्न थाल्नुहुन्छ, अथवा कुरा नगरे पनि मनमा कल्पना मात्र पनि गर्नुहुन्छ। कहिलेकाहीँ डेटिङ गएको बेला तिमी जस्तै हुन्छ होला हाम्रो छोरा त, तिमी जस्तै हुन्छ होला मेरो छोरी त भनेर ठट्टा पनि गर्नुहुन्छ भने पनि यो एकदमै साँचो माया हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ, तपाईँले बुझ्नुपर्ने हुन्छ।
जम्मा जम्मी 10वटा कुराहरू भनिसकेको छु मैले। तपाईँहरू दुई बीचको सम्बन्ध एउटा शारीरिक आकर्षण मात्रै हो अथवा एउटा साँचो प्रेम हो भन्ने बारेमा दुवै प्रसङ्गमा मैले 5-5वटा कुराहरू भनिसकेको छु। चाहे जे जस्तो भए पनि मनदेखि नै सत्य हुनुहोस्, आफू र आफ्नो पार्टनरप्रति इमान्दार रहनुहोस्। कार्यक्रम गार्डन अफ लभको आजको एपिसोडबाट पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। सबैसँग राम्रो व्यवहार गर्नुहोस्, सबैलाई माया गर्नुहोस् अनि यो बहुमूल्य जिन्दगीलाई सधैँ खुसी भएर बिताउने प्रयत्न गर्नुहोस्। तपाईँले आफूलाई जति माया गर्नुहुन्छ नि, त्योभन्दा पनि धेरै माया गर्ने कोही छ यो संसारमा, अवश्य पनि छ। छैन भनेर कतै पनि नसोच्नुहोस्, निराश नहुनुहोस्। कोही छ, कतै छ, अवश्य पनि छ। त्यसैले आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् भन्न चाहन्छु। जाँदा जाँदै एउटा कुरा, you might have thought that I am going by leaving you alone, but the fact is that my heart is with you and your picture is with me. Take care of my heart. I'll be watching you every time when I close my eyes. तिमीलाई लागेको हुन सक्छ मैले तिमीलाई एक्लै छोडेर जाँदैछु। वास्तविकता त यो हो कि मेरो मुटु तिमीसँगै छ अनि तिम्रो तस्बिर मसँग छ। मेरो मुटुको राम्रो ख्याल राख्नु, हरेक पल्ट आँखा बन्द गर्दा मैले तिमीलाई हेरिरहेको हुनेछु। आजलाई जान्छु, अर्को हप्ता फेरि आउनेछु। Good night and bye bye. Love you.
त्यो ओठमा हाँस्न पाऊँ, त्यो आँखामा नाच्न पाऊँ, त्यो ओठमा हाँस्न पाऊँ, त्यो आँखामा नाच्न पाऊँ।